नमस्ते, म तपाईहरुको सोनादा कुखुरा माछा खसी व्यापारी सङ्गठनको सभापति हजुरहरूप्रति एउटा सन्देश लिएर आएको छु, होइन? र यो सन्देश त मैले अलिक अगाडि नै दिनुपर्ने थियो, तर कतिपय आफ्नो अब व्यस्तताहरूले गर्दाखेरि म पनि अब यो तपाईँलाई सन्देश दिन सकिरहेको थिइनँ, त्यसमा म क्षमा प्रार्थी छु। र तपाईँहरूले देखिरहनु भएको छ, अहिले तपाईँको कुखुराको प्राय प्राय सबै दोकानहरू बन्द भएको छ, होइन? र यो 11 तारिक मे 2020 देखि नै बन्द भएको हो। र यो बन्द किन भयो, कसरी भयो भन्ने कुराहरूमा कतिजना कौतूहल पनि होला मनमा है। र यो चाहिँ खासै भन्नुपर्दाखेरि चाहिँ यो कोभिड-19 को बढ्दो संक्रमणलाई देखेर नै हामी सोनादा माछा खसी कुखुरा व्यापारी सङ्गठन साथै दार्जिलिङका मिट एसोसिएसन दुइटै एउटा युनियन मिलेर चाहिँ हामीले यो चाहिँ स्ट्राइकलाई कल गरेको थियौँ, होइन? किनभने अब यो कुखुराको गाडीहरू जुन छ त्यो सिलगढीबाट आउने हुँदाखेरि अब सङ्क्रमण सिलगढीमा बढिरहेको यो सबैजनालाई विदितै भएको कुरा हो है। सङ्क्रमण बढिरहेको बेलामा, यस्तो बेलामा फेरि अब त्यो फलाममा त्यसै पनि अब लङ टाइम सर्भाइभ गर्छ भाइरस भन्ने पनि एउटा अब त्यो विदितै हो सबैजनालाई। त्यही कारण चाहिँ अलिक दिन हामीले चाहिँ अब स्ट्राइक नै गर्ने अब निर्णय लिएर गरिरहेका छौँ र सफल पनि भइरहेको छ। तर यसमा चाहिँ अब बिचमा है कतिवटा अब प्राइभेट गाडीहरूमा पनि कुखुराहरू लुकीछुपी ल्याएर, होइन, अब थुप्रै मात्रामा ल्याएर पनि अब गाउँ बस्तीमा लगेर ज्यादा भाउमा गरेर 260, 270 रुपियाँ गरेर बेचिरहेको पनि हामीले सुन्नमा आएको छ। र हामी तपाईँहरूलाई सबैजनालाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ, यो बन्दलाई सफल तुल्याइदिनुहोस्, त्यस खालको कार्यहरू नगरिदिनुहोस्, ताकि सङ्क्रमणहरूले यहाँ पनि अब सोनादामा पनि नफैलियोस् है। साथै अब सिलगढीबाट जुन चाहिँ अब जाली गाडी आइरहेको थियो, उहाँहरूलाई पनि म आह्वान गर्न चाहन्छु कि अलिक दिनसम्म चाहिँ तपाईँहरूले पनि सिलगढीबाट चाहिँ सोनादामा, दार्जिलिङमा, साथै खरसाङमा पनि सुरु भयो आजदेखि स्ट्राइक र गाडीहरू नल्याइदिनुहोस्, होइन? र हामीले यसै उसलाई कुरालाई चाहिँ अघि बढाउँदै आज थानामा पनि हामीले एउटा पत्राचार गरेका छौँ कि यो जति पनि प्राइभेट गाडीहरूमा अब लुकीछुपी क्यान्टरमा है कुखुराहरू आइरहेको छ, त्यसलाई पनि तपाईँहरूले अलिकति चेक गरिदिनुहोस्, ध्यान दिनुहोस् होला भनेर चाहिँ हामीले उहाँलाई पनि पत्राचार गरेको छु। त्यसै कारण चाहिँ म अब हाम्रो सम्पूर्ण ग्राहकहरूलाई पनि म निवेदन गर्न चाहन्छु कि तपाईँहरू पनि अलिक दिन धैर्य धारण गरेर बसिदिनुहोस् र यो सङ्क्रमणलाई हेरेर नै हामीले यो बन्द डाकेको हो र तपाईँहरूले पनि अलिक दिन धैर्य धारण गरेर बसिदिनु भयो भने चाहिँ सायद अब हाम्रो यो बन्द पनि सफल हुनेछ भन्ने चाहिँ म आशा राख्दछु। र त्यति नै भन्दै मेरो यो सानो सन्देश यहीँ समाप्त गर्छु। धन्यवाद।